पछिल्लो समय तपाईँले धेरै सुन्नुभएको नाममध्ये एउटा नाम हुनसक्छ मुसाफिर क्याफे। के हो त मुसाफिर क्याफे? मुसाफिर क्याफे पछिल्लो समय निकै चर्चामा रहेको एउटा वेब सिरिज हो, जहाँ तपाईँले माया, प्रेम र आफ्नो सपना बाँच्ने कुराहरूलाई तपाईँले देख्न सक्नुहुन्छ। यो सिरिज पछिल्लो समय चर्चामा आउनुकै कारण के हो भन्दा यसमा माया प्रेम सँगसँगै आफूले जीवनमा के चाहेको भन्ने विषयलाई देखाइएको छ। यो विशेषतः तीन पात्रमा घुमेको कथा हो। चन्द्र जो एउटा व्यवस्थित सपना बोकेर एउटा व्यवस्थित लाइफ चाहिरहेको छ, सुधा जो आफू लाइफमा एउटा प्रगति गर्न र आफ्नो घर परिवारलाई पाल्नको लागि सङ्घर्ष गरेर एउटा माथि जान खोजिरहेकी छिन्, र प्रीति जसको सपना स्पष्ट रूपमा देखाइएको त छैन, तर उनी चन्द्रलाई निकै माया गर्छिन्। र यो तिनजना पात्रकै वरिपरि घुमेको कथा हो मुसाफिर क्याफे। चन्द्र जो आफ्नो परिवारसँग बस्दैनन्, उनी बाहिर बस्छन् र जो एउटा जागिर गरिरहेका छन्, तर उनलाई के चाहिएको छ भन्दा उनी विवाह गरेर एउटा सम्पन्न परिवार चाहन्छन् र त्यसकै लागि उनी विभिन्न भनौँ न सम्बन्धका लागि केटीहरू भेटिरहेका छन्, घर परिवारले उनलाई भेटाइरहेका छन् र जोसँग कुरा मिल्छ उसँग बिहे गर्ने भनेर उनी हेरिरहेका छन्। र सुधा जो पेसाले वकिल छिन्, तर उनी चन्द्रसँग भनौँ न चन्द्रसँग सम्बन्ध गाँच्न पनि तयार छिन्, उनी माया पनि गर्छिन्, तर उनी त्यो मायामा अल्झेर आफ्नो सपनालाई बिर्सन चाहनन्, उनी अगाडि बढ्न चाहन्छन्। उनी चन्द्रलाई माया पनि गर्छिन्, तर आफ्नो आमालाई पाल्ने अथवा आफ्नो एउटा सपना जुन देखेकी छिन् त्यो सपना पुरा गर्नका लागि उनी अगाडि बढ्न चाहन्छन्। तर चन्द्र भने उनी धेरै अगाडि बढ्न चाहँदैनन्, उनी आफ्नो सपना कुल्चेर भए पनि एउटा परिवारलाई पूर्णता दिन चाहन्छन्। र सँगसँगै प्रीतिको जुन पात्र छ महिमा मकवानाको, उनको पात्रले भने चन्द्रको सपना सँगसँगै आफ्नो सपना बाँचिरहेका छन्। यो त्रिकोणात्मक प्रेम कथा देखिएको छ र यो सिरिज सकिसकेपछि तपाईँलाई लाग्न सक्छ चन्द्रले कसलाई रोज्छन् त, सुधालाई रोज्छन् अथवा प्रीतिलाई रोज्छन्? यो प्रश्न तपाईँको मनमा पनि अवश्य उब्जन सक्छ। किन भन्दा चन्द्रले सुधालाई धेरै माया गरेका हुन्छन्, जोसँग उनी खासमा उनी आफूलाई महसुस गर्न सकेका छन्, तर दुईको सपनाको बाटो फरक हुँदा उनीहरूले सँगै यात्रा गर्न सक्दैनन् र एउटा बिन्दुमा पुगेपछि दुईको गन्तव्य फरक हुन्छ। यता प्रीति भने चन्द्रको सपनासँग जोडिएर उनकै सपनासँग आफ्नो सपना गाँसेर सँगै अगाडि बढिरहेकी छिन्। यो अवस्थामा चन्द्रले कसलाई रोज्छ अथवा कोसँग आफ्नो भविष्य देख्छ, यो जिज्ञासा तपाईँलाई सिरिज सकिएपछि हुने नै छ। र पछिल्लो समय यो सिरिज यति लोकप्रिय भयो कि नेटफ्लिक्सले यसको दोस्रो सिजन ल्याउने घोषणा पनि गरिसकेको छ। र यसमा विक्रान्त मासी, वेदिका पिन्टो र महिमा मकवानाको मुख्य भूमिका रहेको छ। तिनजनाकै वरिपरि सिरिज घुमेको छ। तपाईँले यो सिरिजको विषयमा कतिको चर्चा सुन्नु भएको छ अथवा सिरिज हेरिसक्नुभयो, कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ।